Hello guys, good morning. तपाईहरुलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। यति बेला चाहिँ म पहाडको घरमा छु। मेरो घर चाहिँ यस्तो छ, पछाडि जङ्गल छ। अनि यहाँ बाख्राको खोर, भर्खरै बाख्रालाई कुँडो खुलाउन छोडिदिएको। अनि यतातिर यहाँ माथि काउले डाँडा छ, घुम्ने ठाउँ आउँदैछ भएको। ए छोरी पनि उठ्यौ उठ्यौ। हाम्रो बाख्रा चाहिँ 7वटा छ। यस्तो यहाँबाट हिमाल देखिन्छ अझै। जङ्गल चराकरा छ। यहाँबाट तलतिर चाहिँ हाम्रो गाउँ देखिन्छ। यस्तो छ है। पारीको डाँडा चिसो छ त्यहाँभन्दा यहाँ। वहाँबाट फ्यान चलाएर आएको, फ्यान चलाएर बस्नुपर्ने। यहाँबाट यस्तो कपडा लगाउनु पर्छ चिसो भएर। त्यस मौसम ठिक छ यहाँको। अनि आज चाहिँ हामी खेततिर जाँदैछौँ, दाइरोमा फाँटको खेतमा पानी लगाउनको लागि। सकेसम्म म चाहिँ तपाईँलाई भिडियो देखाउन प्रयास गर्नेछु। अनि यतातिर चाहिँ हाम्रो भैँसीहरू छ। ए भाउजूले गोबर फ्याँक्दै हुनुहुन्छ। भैँसी गोरुहरू छ। ल गाइज, हाम्रो हिजोको सरप्राइज भैँसीको नानी। ल लिएर आउनु, दुध खुलाउनु जाने। घाँटीसम्म आउनु त्यो एकतिर एकतिर दौडिन्छ फेरि। आइज फुच्चे, आइज आइज। उइ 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 उइ। ल लिएर हिँड्नु। मैले ढकलिदिन्छु यताबाट। ए उफ्रिएको भए चाहिँ तँलाई ठेट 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 ठेट। जा जा जा। ल आमा उठ्छ कि अब, यसो छोडिदिन्छु त्यहीँ एकछिन। बडो मुस्किलले जन्माएको बच्ची। उठ उठ बिचरा, लास्टै भएछ कि त्यो कमजोरी नै भएछ यसरी। त्यो कहिले मर्ने होला त्यो चाहिँ। यस्तो भएर बसेको बुढो भएर नि लास्टै। ए आमातिर जा ल ल स्याबास। ल दुध नआए पनि दुध चाहिँ खान दे, चुसेछ। ए चल्छ कि यो फेरि। ए बिचरा। ए ए
त्यति ठुलो।
हाम्रोतिर घाम लाग्दा चाहिँ यहाँबाट निक्लिन्छ घाम पहिला, अनि बिस्तारै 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 यतातिर यहाँ पारिपट्टि पनि घाम आइपुग्यो। लगभग 8 बजीतिर आइपुग्छ यहाँ घाम। 8 बजीतिर घाम आइपुग्छ। यता पूर्वबाट घाम निक्लिँदैछ। यहाँ चाहिँ हाम्रो बङ्गुर छ, यहाँको एउटा काटिसक्यो। यहाँ चाहिँ एउटा माउ राखेको। ए गाई चाहिँ त वन कुखुरा पनि आउँदो रहेछ।